आदरणीय श्रोताहरू, यहाँलाई न्यानो अभिवादन। म लाजरस थुलुङको तर्फबाट आज हामी विशेष गरी लूका रचित सुसमाचारको 19 अध्यायको 1 देखि 10 पदको खण्डबाट हेर्न गइरहेका छौँ। परमेश्वरको वचनमा यसरी लेखिएको छ, येशू यरीहोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यहाँ जखायस नाउँ भएका एकजना मानिस थिए। तिनी कर उठाउनेहरूका प्रमुख थिए। उनी धनी मानिस थिए। येशू को हुँदो रहेछ भनेर तिनी हेर्नलाई चाहन्थे, तर पुड्को भएको हुनाले भिडले गर्दा तिनले येशूलाई देख्न सकेनन्। तिनी उहाँलाई हेर्नलाई अघि अघि दौडेर एउटा अन्जिरको रुखमा चढे, किनकि येशू त्यही बाटो भएर जान लाग्नु भएको थियो। जब येशू त्यस ठाउँमा आइपुग्नुभयो, तब उहाँले मास्तिर हेरेर तिनलाई भन्नुभयो, ए जखायस, चाँडो ओर्लेर आऊ, किनकि आज तिम्रो घरमा म बस्नु परेको छ। तिनी झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँको सत्कार गरे। जब मानिसहरूले यो देखे, तिनीहरू सबै यसो भनेर गनगनाउन लागे, उनी त पापीको घरमा पाहुन लाग्न गए। जखायसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि तिनी पनि अब्राहमका छोरा हुन्। किनकि मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउनलाई आएको हो। यरीहो सहर व्यापारको निम्ति प्रख्यात हुँदै गइरहेको केन्द्रीय सहर थियो। यरीहो त्यो समयको आर्थिक रीतिले केन्द्रीय सहर थियो। यही सहरमा आर्थिक धन्दाको जिम्मा लिएर कर उठाउनेहरूका प्रमुख जखायस येशूलाई भेट्न तीव्र चाहना लिएर भिड भएतिर गइरहेका थिए। जखायस उनको यहुदी नाम थियो, जसको अर्थ धर्मी मानिस भन्ने हुन्छ। तर उनको काम त पटक्कै धर्मी थिएन। यहुदीहरूले त कर उठाउनेहरूलाई वेश्या सरह गन्दथे र सभाघरहरूमा प्रवेश गर्नदेखि वञ्चित गर्दथे। उनको पेसाले पनि उनी धनी मानिस थिए भन्ने कुरामा कुनै प्रश्न रहँदैन। धन अनि ठुलो पदमा रहेर पनि जीवनमा रित्तोपनको अनुभव भएको एउटा मानिसको रूपमा जखायसले जीवन बिताइरहेका थिए। तर मानिसहरूको दृष्टिमा उनको पेसा सबैभन्दा तुच्छ मानिन्थ्यो। जखायससँग धन र मान दुवै प्रशस्तसँग थियो। हामीसँग के छ भन्ने कुराले हाम्रो आनन्द निर्भर रहँदैन। धेरै मानिसहरू आफूसँग भएको धन र उनीहरूले प्राप्त गरेको कुराहरूबाट सन्तुष्टि खोजिरहेका छन्। जखायस ती मानिसहरूको भिडमा उभिएका मानिसहरूमध्येका एक थिए। येशूले यरीहोको नजिक एकजना दृष्टिविहीन माग्ने मानिसलाई निको पार्नुभएको देखेर मानिसहरूले परमेश्वरको प्रशंसा गरिरहेका थिए। सायद यो घटनाको बारेमा जखायसले अघिबाटै सुनेका थिए। येशू त्यो सहरमा आइरहनु भएको थियो। शारीरिक होचोपनले जखायसलाई येशूसँग भेट्न कठिन भए तापनि उनले येशूलाई भेट्नको निम्ति सबै प्रयास गरिरहेका थिए। उनी अन्जिरको रूपमा गएर चढे। येशूलाई भेट गर्ने उनको गहिरो चाहनाले अचम्म लाग्ने एउटा गहिरो प्रश्न जन्माइदिन्छ। उनको यति धेरै येशूलाई भेट्ने चाहना किन आएको थियो? वास्तवमा जखायसले येशूलाई खोज्नुभन्दा कयौँ समय अघि नै येशूले जखायसलाई खोजिरहनु भएको थियो। यसकारण त माथि हेर्ने बित्तिकै जखायसको नाउँ काटेर येशूले तिनलाई बोलाउनुभयो। धेरै ईश्वर शास्त्रीहरू विश्वास गर्छन् कि जखायस होचो भएर येशूलाई देख्न नसकेको कारणले रुखमा चढेका थिएनन्, बरु उनको पेसाको कारण मानिसले उनलाई त्यस भिडमा आउन नदिने कारणले उनी भिडबाट अघि गएर येशूलाई भेट गर्नलाई रुखमा चढे। मानिसको शारीरिक कमजोरीले मानिसलाई परमेश्वर कहाँ पुग्नबाट कहिल्यै रोक्न सक्दैन। येशू ख्रीष्टले जखायसलाई बोलाउनुहुन्छ। ईश्वर शास्त्रीय दृष्टिकोणबाट हेर्ने हो भने त मानिसले परमेश्वरलाई खोजेको होइन, तर परमेश्वर मानिसलाई खोज्नलाई आउनुभयो। त्यो दिन येशूले परैबाट जखायसलाई बोलाउनुहुन्छ। जखायस अचम्मित भएको हुनुपर्छ, किनकि येशूले जखायससँग कहिल्यै भेट नगर्नु भएको भए तापनि उसको नाउँ काटेर बोलाउनुहुन्छ। यसकारण त लुका यसरी लेख्दछन्, मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आएको हो। येशूले भन्नुभयो, चाँडो ओर्लेर आऊ, किनभने आज तिम्रो घरमा मलाई बस्नु परेको छ। यस घटनाले यसरी जनाउँदछ कि कसरी येशूले जखायसको उद्धारको बारेमा अघिबाटै जान्नुहुन्थ्यो। मुक्ति चाहिँ चाँडो गरिनुपर्ने एउटा जरुरी कार्य हो अनि जखायसले खुसी प्रकट गर्दछन् र मुक्तिको निम्ति परमेश्वरले जखायसको हृदय अघिबाटै तयार पार्नुभएको थियो। ख्रिस्टसँग रहनको निम्ति जखायस रुखबाट तल ओर्लेर आउनु परेको थियो। सायद प्रियहरू, कहिलेकाहीँ हामी हाम्रो सफलता, पैसा अनि पदको रुखमा चढिरहेका छौँ भने हामी त्यहाँबाट ओर्लेर ख्रिस्टलाई भेट्न जाउँ। उहाँ तपाईँ र मसँग बस्न अनि सङ्गति गर्न चाहनुहुन्छ। उहाँसँग सङ्गति गर्नलाई म र तपाईँलाई बोलाउँदै गर्नुभएको उहाँको मधुरो आवाजलाई हामी सुन्न सकौँ। यहाँ एउटा पुलिसले अपराधी मानिस खोजिरहेको छैन, बरु एउटा पिताको हृदयले आफ्नो हराएको पुत्रलाई खोजिरहेको चित्र हामी देख्दछौँ। ख्रिस्टले त आफ्नो आत्मिक दुलही तयार पार्दै हुनुहुन्छ। रोबिन कोचको अनुसार उनले यसरी भनेका छन्, येशूले आत्मिक दुलहीलाई भन्दै हुनुहुन्छ, के तिमी मसँग विवाह गर्न तयार छौ? येशूले जखायसलाई भेटेर उसको कमजोरी देखाउनु भएन, तर उसले ठगी गरेको कुराबाट पनि उहाँले बातचित सुरु गर्नु भएन। उसले कसलाई ठगेको छ भनेर ठगिएका मानिसहरूको नाउँबाट पनि येशूले सुरु गर्नु भएन। येशूले कुनै पनि दोष जखायसलाई लाउनु भएन। यहाँ त मानिसले परमेश्वरलाई होइन, बरु परमेश्वरले मानिसलाई खोज्दै हुनुहुन्छ। उत्पत्तिको पुस्तकमा पनि हामी त्यही दृश्य पाउँदछौँ। परमेश्वरले आदमलाई भन्नुभयो, आदम त कहाँ छस्? किन परमेश्वरले मानिसलाई खोज्नुहुन्छ? किनकि मानिसलाई खोजेर बचाउनु नै उहाँको मिसन हो। कति महान परमेश्वरलाई हामीले पाएका छौँ, जसले मानिसलाई खोज्न र बचाउनलाई यस संसारमा आउनुभयो। क्रिस्चियन विश्वास सबै धर्महरूभन्दा अद्वितीय भएको एउटै कारण चाहिँ परमेश्वर मानिसको खोजीमा यस संसारमा पठाइनुभयो। येशूले जखायसलाई उसको नाउँबाट जब बोलाउनुहुन्छ, तब जखायस खुसी साथ ओर्लेर येशूलाई आफ्नो घरमा स्वागत गर्नलाई रुखबाट तल ओर्लेर आए। आज्ञाकारिता र खुसी दुवै उद्धार पाउने मानिसको जीवन हुने चिन्ह हो। ख्रिस्टलाई स्वागत गर्न उनको मन आतुर थियो। उनले अर्को प्रश्न गरेनन्, तर दौडेर गई येशूलाई घरमा लैजानलाई मन्जुर भए। जखायस कति धेरै खुसी भए होलान् भन्ने हामी कल्पना पनि गर्न सक्दैनौँ। मुक्तिभित्रको आनन्दको वर्णन कहिल्यै गर्न सकिन्न। कति अचम्मको अनुग्रह! अनुग्रहले मानिसलाई खोज्दछ। कोरी टेन बुम भन्ने व्यक्तिले यसरी लेख्दछन्, त्यहाँ कुनै गहिराई छैन जहाँ ख्रिस्टको प्रेम पुग्न सक्दैन। ख्रिस्टको प्रेमले आज जखायसलाई रुखबाट ओर्लन बाध्य बनाएको छ। प्रिय मित्र, तपाईँ जस्तोसुकै अवस्थामा हुनुभए तापनि उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ। जखायसले भनेका छैनन् कि प्रभु मलाई केही छिन घर सफा गर्नलाई समय दिनुहोस्, तर उनी त खुसी साथ येशूलाई घरमा लैजान रुखबाट तल ओर्लेर आए। उनी जस्तो थिए त्यस्तै अवस्थामा येशूले तिनलाई ग्रहण गर्नुभयो। रोबिन कसले यसरी लेख्दछन्, येशूले कहिले चोखो र सफा माछा पक्र्न खोजिरहनु भएको थिएन, बरु फोहोर माछालाई पक्रेर सफा गर्न उहाँ चाहनुहुन्थ्यो। उद्धार त एउटा जरुरी कार्य थियो। यसकारण त येशूले जखायसलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ। उद्धार एउटा जरुरी कार्य हो, किनकि भोलि कतिजनाको जीवनमा नआउन पनि सक्छ। आज तिमीले उहाँको शब्द सुन्यौ भने तिमीको हृदय कठोर नपार। तपाईँ ख्रिस्टमा आउनको निम्ति तपाईँको समस्याको समाधानतिर नलाग्नुहोस्। तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै अवस्थामा येशूको अघि आउनुहोस्। उहाँले तपाईँलाई सहायता गर्नुहुन्छ। उहाँलाई चाँडै तपाईँले प्रत्युत्तर दिनुहोस्। यस खण्डमा विशेष गरी हामी यहुदीहरूको प्रतिक्रियालाई पनि हेर्दछौँ। 7 पदमा यसरी लेखिएको छ, तिनीहरू गनगनाउन लागे, उनी त पापीको घरमा पाहुन लाग्न गए। उडन्त पुत्रलाई झैँ येशूले यो पापी मानिसलाई देखाउनु भएको प्रेम र अँगालोलाई मानिसहरूको भिडले सहन गर्न सकेनन्। एउटा पापी मानिसको साथमा पाहुन लाग्न जानुभएको कुरा मानिसको निम्ति असह्य कार्य भएको थियो। धार्मिक कट्टरपन्थीहरू यसरी नै सोच्दछन्। व्यवस्थाभित्र भएकाहरूले कृपालाई कहिल्यै बुझ्न सकेनन्। ख्रिस्ट अनुग्रह लिएर आउनुहुन्छ। प्रिय मित्र, तपाईँले ख्रिस्टसँग जोड्नुभएको आत्मिक सम्बन्धको बारेमा धेरै मानिसहरू निश्चय नै तपाईँसँग खुसी हुने छैनन्। तपाईँको बारेमा कुरा काट्नेहरू धेरै हुनेछन्, तर कसले ख्रिस्टको प्रेमबाट तपाईँलाई अलग गर्न सक्छ र? मानिसहरूले तपाईँलाई नबुझिदिन सक्छन्, तर यदि यो संसारलाई बनाउनु हुने परमेश्वर तपाईँको महल, तपाईँको घर, तपाईँको डेरा र झोपडीमा आउनुभएको छ भने किन र कसको डर मान्नुपर्छ र? अहिले हामी विशेष गरी जखायसलाई एउटा परिवर्तन भएको पापी मानिसको रूपमा हेर्दछौँ। मानिस नापिने कुरा चाहिँ उसँग भएको धनद्वारा होइन, तर उसले दिने प्रतिक्रिया र जिउने जीवनद्वारा नापिन्छ।
येशूसँगको भेटले जखायसको जीवन परिवर्तन गरिदिएको थियो। उसले अन्याय गरेर आफूले कमाएका सबै धनहरूबाट 4 गुणा फिर्ता गरिदिन्छु भनी निर्णय गर्यो। यसले बताउँछ कि उसले कति धेरै भ्रष्टाचार गरेको थियो। केही समय अघिसम्म जखायस एउटा व्यावसायिक चोर थियो। 4 गुणा फिर्ता गर्ने उसको निर्णयले कति धेरै उसले मानिसहरूबाट ठगी गरेर लिएको थियो भन्ने अड्कल हामी सजिलै गर्न सक्छौँ। येशूले भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्। उनी यहुदी भएर जन्मिए तापनि पेसाको कारण मानिसहरूबाट उसलाई सामाजिक बहिष्कार गरिएको थियो। तर ख्रिस्टले एउटा ठुलो परिवारभित्र फेरि जखायसलाई जोड्नुहुन्छ र जखायसको बारेमा परमप्रभु परमेश्वर आफै भन्नुहुन्छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्। ख्रिस्टसँग असल प्रकारले जम्का भेट भएको मानिसलाई पैसाको बारेमा सिकाइरहनु पर्दैन। ख्रिस्टसँग जोडिएको मानिसको हृदय र विचार धनप्रति सधैँ सठिक रहन्छ। दिने बारेमा उसलाई फेरि सिकाइरहनु पर्दैन। येशूले तिम्रो धन गरिबहरूलाई देऊ भनी जखायसलाई कहिल्यै भन्नु भएन। येशूसँग जम्का भेट भएको एउटै अनुभवले उसको आर्थिक विषयमा भएको गडबडी ठिक गरेको थियो। येशूसँग नजिकमा हिँडेको मानिस आफ्नो सम्पत्तिको बारेमा लिएर कहिले मुद्दा मामिला गरेर हिँड्न सक्दैन। प्रिय मित्र, हाम्रो मुक्ति भविष्य हुने अनन्त जीवन मात्र होइन, तर त्यसको वास्तविकता त वर्तमान पनि हो। जखायसले पाएको उद्धारको प्रमाणस्वरूप न्यायको काम गर्नलाई ऊ तत्पर हुँदछ। अन्यायपूर्वक लिएको सबै कुरा फिर्ता गर्नु र गरिबहरूको सेवा गर्नु परमेश्वरको राज्यभित्रको एउटा महान कार्य हो। येशूले भन्नु भएन यस घरमा मुक्ति आउनेछ, तर येशूले भन्नुभयो यस घरमा मुक्ति आएको छ। त्यो परिवर्तनको कुरा येशूले पहिले देख्नुभयो, तर त्यसको प्रमाण जखायसले अहिले मात्र प्रकट गरिरहेका छन्। जखायसको हृदय येशूले देख्नुहुन्छ। जखायसले धन दिने निर्णय गरेको कारण येशूले उद्धारको प्रतिज्ञा गर्नुभएको हो र? निश्चय नै होइन। न त मुक्ति जखायसको कर्मको फल हुने थियो, तर ऊभित्र भएको मुक्तिको आनन्द अब बाहिर प्रकट हुन लागेको छ। यसै कारण त जखायसले भन्दछ, म मेरो आधा सम्पत्ति गरिबहरूलाई बाँडिदिनेछु। प्रिय मित्र, राष्ट्रले गर्न नसकेको परिवर्तन येशू ख्रिस्टसँगको जम्का भेटबाट जखायसको हृदय परिवर्तन भएको थियो। समाजले तल्लो स्तरको मानिसको रूपमा हेरेर समाजबाट बहिष्कार गरेको एउटा पापी जखायसलाई येशूले आफ्नो राज्यभित्र ल्याउनुहुन्छ, किनकि जखायसको हृदयको धड्कन येशूले अघिबाटै जान्नुहुन्थ्यो। परमेश्वरले यहाँहरू सबैजनालाई प्रशस्त आशिष दिएका हुन्।